सो हेलो, नमस्ते, फेरि welcome back to my channel. मेरो परिचय रामनाम चौकी। सक्नुहुन्छ, मम्मीले चिया बनाइराख्नु भएको छ।
बिहा गरेर।
सधैँ छिटो आउँछु भन्छु यार, हल्का ढिला आइपुग्छ क्या। हेर्नु सक्नुहुन्छ guys, cake has been ready, pastry पनि रेडी भइसकेको छ। सो हेलो एन्ड नमस्ते, फेरि पनि welcome back to my channel. मेरो बडी रामनाम फ्रम स्पिड जङ्किज। गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म पनि भर्खर उठेको, बिहान कति 6:15-20 यस्तैमा उठेको थिएँ। भ्लग अपलोड गरेँ, फेरि भुस पाइदिइहाल्छु। सेराक सेराक छ। अब तातो भएर बेला कहाँ उठ्न मन लाग्छ र होइन? 15 मिनट भुस पर्छु भनेको 2 घन्टा भुस पर्दैछ यार, छ्या। छोडिन्छ, भर्खर मुख धोएर आइयो यार, अब टाइम पनि त च्यापचुप नास्ता खाएर तुफान गइहाल्नु पर्यो। के गर्ने, गाह्रो छ। मम्मीले चिया बनाइराख्नु भएको छ, ड्याडीलाई र मम्मीलाई चिया, मलाई coffee. Good morning daddy.
Good morning.
सब्जी लिएर आउनुभयो ड्याडीले, भर्खर सब्जी लिएर आउनुभएको छ। मैले चाहिँ भर्खर यहाँ अन्डा बोइल गरेर राखेको छु। हिजोको जस्तै ओट्स, कफी, एप्पल छैन, त्यही भएर चाहिँ आज सादा सिम्पलले ओट्स मात्र खाने हो। मम्मी, यो ओट्स तपाईँको लागि लिएको, तपाईँले खाँदै खानु भएन नि। मम्मीले यहाँ चिया अनि त्यसपछि नमकिन खाँदै हुनुहुन्छ। मैले चाहिँ ओट्स, कफी, अन्डा। ल मम्मी, अब म जान लाग्यो, ल बाई।
बिहा गरेर।
भजन चलिरहेको छ गाइज, भजन। ल त साथीभाइहरू, अब जान आँटेको। हेर्न सक्नुहुन्छ आजको वेदर यस्तो छ। वेदर ठिकै ठिकै छ। हिजोको भन्दा आजको वेदर झन् हुप्प भएको छ यार, होइन? यस्तो हुप्प भएको छ क्या। म सधैँ छिटो आउँछु भन्छु यार, तर हल्का ढिला आइपुग्छु क्या। टाइम 8:30 बजीसम्म आइपुग्ने हो क्या अरे, आउँदा आउँदा 9 बज्छ। अब के गर्ने, गाह्रो छ। गुड मर्निङ आस्पति दिदी। गुड मर्निङ बाबु, के छ? नमस्ते भाउजू। ल हेलो गरिदियो। ओ गुड मर्निङ सङ्घारी। तिमी मेरो भिडियोमा जहिले भाँडा माझ्ने बेला मात्र पर्छौ यार। भाँच्दियो भने त्यो भाँच्दियो नि। यसले जबरजस्ती घोटिङ क्या त्यो। ए भाँच्दिन। साथीभाइहरू, हेर्न सक्नुहुन्छ हाम्रो अनुगृह केक सपमा नयाँ चिज आएको छ, मेनुमा नयाँ चिज आएको एड भएको छ। यो चाहिँ हजुरको टाकोज भनौँ, अरू टाकोजमा चाहिँ भित्र भेजिटेबल्स, मिट सिट यताउता के हुन्छ I don't know होइन, अहिलेसम्म टेस्ट गरेर हेर्ने के अरे। तर यसमा चाहिँ हजुरको यस्तो छ। हजुरहरूलाई चाख्न मन लाग्यो, खान मन लाग्यो भने चाहिँ यहाँ अनुगृह केक सपमा चाहिँ आउनु होला है त। हाम्रो लोकेसन चाहिँ हजुरको ठ्याक्क कता छ भनेपछि यो चाहिँ हजुरको राप्ती जाने बाटो भनौँ, हो त्यो मेन हाइवे भयो। अनि यहाँबाट फेरि सिधा गएर चाहिँ राप्ती पुगिन्छ। यहाँबाट ठ्याक्क यतैतिर चाहिँ अनुगृह बेकरी उद्योग एन्ड केक सप रहेको छ। हजुरहरू यहाँ आउन सक्नुहुन्छ। हजुरहरूलाई केक सेक चाहियो भने यस्तो यो tacos, pastry, cakes, French fries, cup cakes, here is everything guys. हजुर आउन सक्नुहुन्छ है त। ल ओ डान्सर, जान लाग्यो स्कुल अब? ल बाई। हेर्न सक्नुहुन्छ हामीलाई चाहिँ अब यस्तै केक बनाउनु गइराख्नु भएको छ। यो वाला छ नि, यस्तो सेम यस्तै होला है। सक्नुहुन्छ गाइज, मैले केक बनाइरहेको छु। अघि नै त्यहाँ देखाउन पाएँ हजुरलाई, अब फेरि हेर्नुहोस् न। केक हेज बिन रेडी, तर पात चाहिँ हल्का किराले खाए जस्तो भयो क्या अरे, त्यही हो, नत्र राम्रै भएछ। It's not bad.
साथीभाइहरू, अनि यो चाहिँ पेस्ट्री भइहाल्यो। कस्तो बनेको छ कमेन्ट गरिदिनु है त। हजुर, मैले बनाएको पेस्ट्री चाख्न मन लागेको छ भने चाहिँ हाम्रो यो अनुगृह केक सपमा आइदिनु होला है त।
यो चाहिँ अब फेरि अर्को केक, यसको डिजाइन हो यस्तो हो नि त, यही त्यो उसवाला हो, त्यो केटीवाला हो, यस्तो डिजाइनवाला। ल यस्तोवाला केक बन्दैछ है अब चाहिँ।
हाम्रो दाइले बनाइरहेको केक ट्याक्क रेडी भइसकेको छ, दामी भएको छ होइन। हजुरहरूलाई विभिन्न तरिकाको केक चाहियो भने चाहिँ अनुगृह केक सपलाई भिजिट गर्नुहोला। यहाँ विभिन्न प्रकारको केकहरू छन्। यो प्रिन्सेसवाला भयो, कप केक्स, चक्लेट्सवाला, यो टाको, चक्लेट टाकोज, हजुरको यो चाहिँ पेस्ट्री खान सक्नुहुन्छ। ट्याक्क आउनु होला है त। ल, वाइप क्रिम बनाउन गइरहेको छौँ होइन। यो चाहिँ डेली वाइप हो। यसलाई चाहिँ ट्याक्क निकाल्ने। अहिले चाहिँ अब यस्तै पुरा पग्लेको त छैन, उसमै छ अझै पनि। यसलाई सुरुमा चाहिँ बिस्तारै चलाउने, अनि पछि फास्ट चलाएपछि ट्याक्क वाइपिङ क्रिम बन्छ। हेर्न सक्नुहुन्छ यहाँ क्रिम फिट्दैछ। यो चाहिँ डोनटको लागि हो। अन गरिदिउँ? त्यही त अन गर्छु क्या। ल साथीभाइहरू, यहाँ चाहिँ हाम्रो बहिनीले पाउरोटी बनाउन लागेको छिन्। अब चाहिँ यहाँ ब्रेडको लागि 5 किलो पिठो चाल्न पर्नेछ। हेर्न सक्नुहुन्छ डोनटको लागि चाहिँ रेडी भइसक्यो। हल्का फुल्का मिक्स गरिरहेको छु। अनि यो भ्याइयो भने चाहिँ यसलाई चाहिँ फेरि यसमा हालिदिने। यो क्रिम पनि रेडी भइसक्यो। हेर्न सक्नुहुन्छ दर्शक, फेरि पनि हामीले क्रिम हालिसकेको छौँ। ल यहाँ बहिनीले ट्याक्क पाउरोटी राख्दैछिन्। बोयफ्रेन्डको लागि चाहिँ ट्याक्क अब केक अनि बुके लगेर जानु लागेको छिन्। आज बोयफ्रेन्डको बर्थडे रहेछ। यही केक लग्न लाग्छन् गाइज बोयफ्रेन्डको लागि, हेर्न सक्नुहुन्छ ट्याक्क। ल बोयफ्रेन्डलाई अब बर्थडे केक बुके दिन गइसकेको दिन चाहिँ है, यस्तो बोयफ्रेन्डलाई बर्थडे केक लगिदिन्छ। हेर्नुहोस् त, हेर्न सक्नुहुन्छ पाउरोटी रेडी भइसकेको छ। दिदीले यहाँ डोनट प्याकिङ गर्दै हुनुहुन्छ। हिजो मैले गरेको थिएँ, आज दिदीले गर्दै हुनुहुन्छ। ट्रायङ्गल बन्दैछ। हाम्रो यहाँ दिनदिनै बनिरहेको छ, बेच्छौँ, भ्याइन्छ, फेरि अर्को दिन फेरि अर्को स्टक उस गर्ने, बिहान बनाउने, दिनभरि बेच्ने, अर्को दिन फेरि बनाउने, त्यही हो गाइज। हाम्रोमा अहिले धेरै सामान आएको छ। मिल्क बार, बार वान, किटक्याट्स, कत्तामा खै के छ थाहा भएन, तर यत्रो सामान आएको छ। मिक्स फ्रुट ज्याम पनि छ है। हाम्रोमा यो ससेज अनि तपाईँको मोमो, रेडिमेड मोमो यताउता सबै पाइने गर्छ। यो नगलेट्स सबै पाइन्छ। यस्तो चाहियो भने पनि आउनु होला। गाह्रो चाहिँ गाइज, भर्खर एउटा ड्युटी भइयो, फेरि अब दोकान जाने अनि आफ्नो पसलको ड्युटी गर्ने, त्यही हो। यहाँ चाहिँ हाम्रो ड्याडी हुनुहुन्छ, हाम्रो मम्मी हुनुहुन्छ। हेलो मम्मी, मेरो ज्याकेट लाएर भन्नु मम्मीले। पप्पु डल्ले के हो? चिया, सेलरोटी, नमकिन खाइसक्नुभयो? Here is our beauty man. यहाँ चाहिँ हाम्रो ब्युटी छ, हेर्न सक्नुहुन्छ। यो दिनभरि कामसाम गरियो। बिहान कति 9 बजेतिर गएको थिएँ, 9:15-20तिर पुगेको थिएँ। अनि त्यसपछि अहिले चाहिँ टाइम लगभग कति 3 बजेको सायद है, 3, 3:30, 4 भइसक्यो। दिनभरि बसियो, कामसाम गरियो, आइयो, त्यही हो गाइज। अरू त के नै छ र। यहाँ चाहिँ मेरो सानो भाइ छ, पप्पु सुतिरहेछ। ल यही हो गाइज, अब भ्लग पनि एन्ड गरौँ होला है त। So thank you for watching the video. Don't forget to like, comment, share and subscribe. It's your boy Rijan Ramdam from Speed Junkies. भोलि फेरि भेटौँ है त, बाई। सक्नुहुन्छ अघि नै चाहिँ मैले यो फिट गर्न बिर्सेको थिएँ, सो त्यही भएर यहीँ चलिरहेको थिएँ होइन। डेन्जर शीत उठिरहेको छ त।